हार्दिक श्रद्धाञ्जली भाइकिङ। Hello guys, welcome to my YouTube channel। म हुँ गङ्गा श्रेष्ठ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ सन्चो छैन, ज्वरो मर्की रुगा लागिरहेछ। अनि आज चाहिँ बिहानदेखि भाइकिङ हराएको छ, कहाँ गयो गयो होइन। अनि पुरा टेन्सन लागिरहेछ। अब एकछिन खोज्छु, अझै खोज्छु कहाँ छ कि।
कति खोज्यो, बिहानदेखि खोज्यो, कहाँ गयो होला। यसरी कहीँ जाने कुकुर त होइन। एकपल्ट भाइकिङ भन्ने बित्तिकै कुदेर आउँथ्यो, आज आएन। अनि कता खोजेँ उता खोजेँ कता खोजेँ खोजेँ आएन। केले खाइदिएछ खाइदिएछ, यस्तो हुने गरी केले चाहिँ खाएछ त? कुकुर त मरेछ।
कहाँ?
खै केले खाइदिएछ खाइदिएछ।
कहाँ रे?
कुकुरलाई त खै केले खाइदिएछ।
केले?
खोइ कोनि सबै
कहाँनिर मरेछ?
यहीँ नि घर दिदी, उयो अलि परतिर।
त्यही त भनेको त, त्यसलाई मैले हिजो भित्र थुनेको थिएँ। अनि तिमीहरू पनि त्यो केले खाइदिएछ?
कतिखेर निस्क्यो निस्क्यो थाहै पाइनँ त मैले पनि, कस्तो केले खाइदिएछ।
त्यही भएर त मैले त्यसलाई भित्रै बस भनेर भनेको थिएँ।
अनि यहाँनिर फर्सीको बर्दुबाट अलिक परतिर हेर्न गएको, यसो कुकुरको जस्तो झझल्को देखेर यसो हेर्छु त आन्द्रा बुढी सबै निकालिदिएको छ। अनि
सबै खाइदिएको छ?
अँ, मरिरहेको छ।
त्यसलाई गाड्दे।
त्यसै गर्नु पर्यो। म त जिन्दगीमा कुकुर पाल्दिनँ, म त जिन्दगीमा अबदेखि त।
अनि कि
अँ
त्यसलाई अब गाड्दैन त अलिक उयो खनेर।
अँ, त्यसो त गर्नु पर्यो होला नि।
के गर्नु त, त्यसलाई मैले भित्र राखेको। अब तिमीहरूको पनि त्यो उठेपछि तिम्रो कुकुरलाई भित्र राख्नुपर्छ, बोलाउनुपर्छ।
ए अरू बेला सधैँ खुट्टा खुट्टामा नाच्दै हिँड्थ्यो, अनि आउँदा पनि भित्र सँगै, जाँदा पनि भित्र सँगै गर्थ्यो। हिजो त देखिनँ, गएको पनि देखिनँ, आएको पनि देखिनँ त।
ल ल ल।
अनि त्यहाँ गएर चाहिँ हेर्नु भएन अनि बिहानदेखि अनि खोज्दाखेरि बोलाएको मात्रै, अनि मकैबारी सबैतिर खोजेको भनेको होइन अनि?
म उता गइनँ नि त अनि।
अब उतै चाहिँ जान्छ कुकुर भनेर थाहा पाएपछि त उता जानु पर्दैन अनि?
म भर्खर यहाँ आज बिहान राति टोइलेट गर्न निस्किँदा त्यो पनि कतिखेर निस्केछ, घरभित्रै राख्थेँ कोठामै, मेरै कोठामा। अनि कतिखेर निस्केछ, केले टोकेर सबै आन्द्रा भुँडी निकाल्दैछ नि हौ।
बाँदरनीहरू साथीहरू पर तल सन्जेसीले पनि त्यसरी मार्यो, तिमीहरूले पनि त्यसरी मार्यो। अब फेरि बिहान भइरहेछ, अब त कसैलाई दिन्न।
त्यस म त भयो अब जिन्दगीमा कुकुर पाल्दिनँ भाउजू, म त विरक्त भएँ। कस्तो माया गरेर चाहिँ पालेको थिएँ आम्मामा। कुकुर हरायो कि बिहान खोज्दा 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 गरे गाउँ वरिपरि, फेसबुकमा पनि लगाएको थिएँ मैले, कसैले बाँधेर राख्नु भएको छ भने छोडिदिनु भनेर होइन। अनि आफै चित्त बुझेन, अनि यतापट्टिको मकैबारीमा जानु पर्यो हेर्नु पर्यो भनेर गएको त कुकुरको जस्तै भुत्ला देख्छु, यसो हेर्छु त मैनी के अलक्षिणीले केले गर्यो गर्यो, म त छक्कै परेँ।
भुस्या कुकुरले टोक्यो होला नि।
खै कराएको पनि सुनिएन, फेरि बिहान बिहान खेरको पो कुरो हो त हौ, 4-5 बजीतिर होला। भाइकिङ भनिसक्दा आउँथ्यो फुर्र कुदेर।
राम्रो भएछ। ल ल ल ल।
भाइकिङ, तिम्रो आत्माले शान्ति पाओस्। कुकुर।